हाम्रो यहाँ शिवसताक्षी 7 मायालु चौकदेखि लिएर किराँत चौकदेखि यता गाडागलीसम्म श्रमदान गर्ने हाम्रो श्रम गर्ने जाने नै छौँ र तपाईँहरू पनि इच्छुक आउनुहुनेछ। कता कता हुनुहुन्छ, कुन कुन तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस् र तपाईँ हामीले एक एक गरेर हाम्रो एकजना मान्छेको दुईवटा हात चलाएर हामीले लगभग श्रम गरेर अब देश बनाउनुपर्छ भनेर हामी हर्क साम्पाङको साथ लिएर र हर्क पक्षमा श्रम संस्कृति पार्टीबाट हामी हिँड्नुपर्छ भन्ने म अनुरोध गर्छु।
हर्क साम्पाङलाई नै भोट किन दिनुपर्छ भने हस्।
अब यस्तो हुन्छ, हर्क साम्पाङलाई नै किन जिताउनु भन्ने कुरामा चाहिँ यस्तो छ।
हजुर।
अब धेरै वर्षौँ हेऱ्यो, अब सबै पार्टीहरू हेऱ्यो, अब पार्टी भनेर नदोष सबै कुरो हेऱ्यो होइन। अब नेपालमा सच्चा देशभक्त र देशलाई माया गर्ने र देशलाई अब श्रम अभियानबाट देश बनाउँछु पर्छ र एकदम के भन्छ त्यसलाई एकदम अठोटको साथ अघि बढ्नुहुने र केही कुराको जुन कुरा एउटा उसले हाम्रो निष्कर्षमा कुनै पनि कुराको कामको निष्कर्षमा मात्रै पुऱ्याएर छोड्नुहुने हाम्रो कुवाको फोहोर मैलो फाल्नुलाई हाम्रो अध्यक्षज्यूले पनि पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी। त्यसरी हामी प्रत्येक शनिबार श्रमदान गर्नेछौँ।
अनि 15 गते अब यहाँ दमकमा आउने कुरा छ, यो खै भनिदिनु।
त्यसरी मङ्सिर 15 गते चाहिँ अब हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू दमकमा आउने कुरा हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ।
15।
तपाईँहरू सबैजना म पनि जानेछु, तपाईँहरू सबैजना त्यहाँ उपस्थित भएर हर्क साम्पाङलाई बुझिदिनुहोस्, सुनिदिनुहोस् भन्न चाहन्छु।
नमस्ते, म अर्जुन भट्टराई होइन। म आज कहाँ आएको छु तपाईँले थाहा पाइहाल्नु होला होइन। भिडियो हेरेर, अगाडिको भिडियो हेरेर, थम्बनेल हेरेर थाहा पाइसकिहाल्नु होला म त्यो आज कहाँ कुन ठाउँमा आउँदैछु, के गर्न जाँदैछु भनेर होइन। अनि यस्तै छ, च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर होइन। कस्तो लाग्छ भिडियो, फुल भिडियो हेरेर आएको कुराहरू कमेन्ट बक्समा कमेन्ट लेखेर भनिदिनु होला। केही कुरा जान्न मन लागेको छ भने कमेन्ट गर्नु होला।
नमस्ते, म सन्तोष थेगिन। अब आज चाहिँ हाम्रो यहाँ शिवसताक्षी 7 मायालु चौकदेखि लिएर किराँत चौकदेखि यता गाडागलीसम्म श्रमदान गर्ने हाम्रो शनिबार, प्रत्येक शनिबारमा आज पनि हामी श्रमदानमा जोडेका थियौँ। श्रम संस्कृति पार्टीको तर्फबाट हामी चाहिँ अब यो अघि हाम्रो अध्यक्षज्यू पनि गइसक्नुभयो, म सचिव लगायत सम्पूर्ण हाम्रो भाइहरू पनि धेरै जोडिनु भएको थियो, उहाँहरू पनि गइसक्नुभयो र उहाँहरूले अलिकति सरसफाइ यता गर्दै हुनुहुन्छ। र हाम्रो प्रत्येक शनिबार यसरी नै श्रम संस्कृति पार्टीबाट श्रमदान गर्ने जाने नै छौँ र तपाईँहरू पनि इच्छुक आउनुहुनेछ। कता कता हुनुहुन्छ, कुन कुन तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस् र तपाईँ हामीले एक एक गरेर हाम्रो एकजना मान्छेको दुईवटा हात चलाएर हामीले लगभग श्रम गरेर अब देश बनाउनुपर्छ भनेर हामी हर्क साम्पाङको साथ लिएर र हर्क पक्षमा श्रम संस्कृति पार्टीबाट हामी हिँड्नुपर्छ भन्ने म अनुरोध गर्छु।
होइन, हर्क साम्पाङलाई नै भोट किन दिनुपर्छ भने हस्।
अब यस्तो हुन्छ, हर्क साम्पाङलाई नै किन जिताउनु भन्ने कुरामा चाहिँ यस्तो छ।
हजुर।
अब धेरै कुरो हेऱ्यो होइन, अब गएको सालहरूमा धेरै वर्षौँ हेऱ्यो, अब सबै पार्टीहरू हेऱ्यो, अब पार्टी भनेर नदोष सबै कुरो हेऱ्यो होइन। अब नेपालमा सच्चा देशभक्त र देशलाई माया गर्ने र देशलाई अब श्रम अभियानबाट देश बनाउँछु पर्छ र एकदम के भन्छ त्यसलाई एकदम अठोटको साथ अघि बढ्नुहुने र केही कुराको जुन कुरा एउटा उसले हाम्रो निष्कर्षमा कुनै पनि कुराको कामको निष्कर्षमा मात्रै पुऱ्याएर छोड्नुहुने हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। उहाँले त्यही तरिकाले काम गरेर उहाँको काम र उहाँको एउटा के भन्छ इमान्दारिता र उहाँले अब कुनै पनि दाग नलागेको व्यक्ति र उहीँ व्यक्तिले पार्टी खोल्नु भएको छ। र पार्टी पनि किन खोलियो भन्ने कुरामा चाहिँ अब यो पार्टी खोल्नुको मेन कारण चाहिँ सायद हाम्रो हर्क साम्पाङलाई अध्यक्षज्यूलाई अब पार्टी खोल्नुको त्यस्तो खास जरुरत थिएन होला, तर यो पार्टीमा चाहिँ एउटा यस्तो छ, यो पार्टीको कुवाभित्र एकदम फोहोर मैलो जुन एउटा कुवाको भ्यागुतो यस्तो फोहोर मैलो भ्यागुताहरू जस्तो छन्, यो कुवाको फोहोर मैलो फाल्नुलाई हाम्रो अध्यक्षज्यूले पनि पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
हजुर।
त्यसरी हामी प्रत्येक शनिबार श्रमदान गर्नेछौँ, त्यसैले तपाईँहरू जोडिनु होला।
ल, एउटा क्वेसन मैले होइन, अरू धेरैवटा पार्टी छ नि त, त्यो अरू पार्टीमध्येमा यो पार्टीमा के फरक छ, विचार के के फरक छ होइन, सोच के छ भविष्यको, सत्तामा पुगिहाल्नु भने के के विचार गर्दै हुन्छ?
अब विचार भनेर अब अरू पार्टीहरू पनि छन् होइन, धेरै छन् पार्टी, आए गए, धेरै पार्टी छन् अनि अब आए गए, अब पार्टीहरू छन्। अब कसैले केही कुरामा राम्रो पनि गरे, तर कुनै पनि कुरोको पारदर्शिता नहुँदाखेरि, भ्रष्टाचार ज्यादा हुँदाखेरि त्यही कारणले अब यही हाम्रो श्रम संस्कृति पार्टी अब अहिले एकचोटि अरूलाई सबैचोटि सबै अहिलेसम्म हेऱ्यो अरूलाई, तर योचोटि चाहिँ हर्क साम्पाङलाई हेरौँ, श्रम संस्कृति पार्टीलाई हेरौँ र जितौँ र उहाँले पनि भन्नुभएको छ यदि हाम्रो पार्टी श्रम संस्कृति पार्टी सरकारमा जानुभयो गयो भने प्रत्यक्ष प्रणालीबाट पनि निर्वाचन पनि गराउँछु भनेको छ। प्रत्यक्ष कार्यकारी प्रणालीबाट निर्वाचन गराउने पनि अठोट गर्नुभएको छ, सायद हुन्छ होला। त्यसैले हामीले हर्क साम्पाङलाई जिताउनुपर्छ र हामीले श्रम गरेर देश बनाउनुपर्छ। जय श्रमदान।
अनि 15 गते अब यहाँ दमकमा आउने कुरा छ, यो खै भनिदिनु।
मङ्सिर 15 गते चाहिँ अब हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू दमकमा आउने कुरा हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ।
15
उहाँलाई सुनिदिनुहोस्, बुझिदिनुहोस् र उहाँलाई साथ दिनुहोस् भन्दै तपाईँहरू सबैजना, म पनि जानेछु, तपाईँहरू सबैजना त्यहाँ उपस्थित भएर हर्क साम्पाङलाई बुझिदिनुहोस्, सुनिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
नयाँ जोडिने मान्छेहरूलाई अब नयाँ पार्टी हुन्छ नि त, यो पार्टीमा आउनु भनेर के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण अब हाम्रो नेपालका सम्पूर्ण जनताहरूलाई, अब देशव्यापी अब आम युवाहरूलाई र हाम्रा सम्पूर्ण युवाहरू, सम्पूर्ण देशका जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी एकचोटि हर्क साम्पाङलाई हेरौँ। उहाँले अब भनेको देश बनाउने र देशलाई माया गर्ने एकजना व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ। उहाँको व्यक्ति हुँदा हुँदै उहाँले अहिले एउटा पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी। एकदम कुनै दाग नलागेको राम्रो स्वच्छ भाव स्वभावको मान्छेले खोल्नु भएको छ। त्यही भएर अब सबैलाई जोडिनु भन्ने चाहिँ अनुरोध गर्दछु।
धन्यवाद दाजु।
धन्यवाद।